हामीले लोकतन्त्र भन्यौँ होइन, गणतन्त्र भन्यौँ, त्यो अनुसारको शासकीय स्वरूपहरू पनि बनायौँ, राजनीतिक दलहरू त्यो अनुसार चुनावमा प्रतिस्पर्धा पनि गरे होइन, राजनीतिक दलको सङ्गठनहरू त्यसरी नै बन्यो। भनेको त्यतिसम्म त ठिकै थियो होइन। जब राज्यले दिने अवसरहरू बाँड्नुपर्ने बेला आयो, राज्यको स्रोत चाहिँ जनताको नागरिकको पक्षमा जब त्यसलाई लगानी गर्नुपर्ने, त्यसलाई खर्च गर्नुपर्ने बेला आयो, त्यतिखेर हुन सकेन होइन। भनेको रोजगारीको अवसर सिर्जना गर्ने कुरा होला, सिंहदरबारबाट बाँड्ने बजेट गाउँ गाउँमा पुर्याउने कुराहरूमा होला होइन, यो व्यापार व्यवसायमा चाहिँ स्वतन्त्र निर्भीक भएर काम गर्नुपर्ने अवस्था सबै धेरै फर्ममा चाहिँ त्यसरी हुनुपर्ने थियो, त्यो हुन सकेन। भनेको त्यो कुराहरूलाई चाहिँ हामीले चाहेर नचाहेर भन्नै पर्ने कुरा के हो भने राजनीतिक दल, त्यसमा पनि राजनीतिक दलको खास नेताहरूले आफूमा केन्द्रित गरे, यो मैले पटक पटक बोल्दै आएको कुराहरू हो, यो गलत हुँदैछ भनेर। त्यो गर्दाखेरिमा के भयो भने मान्छेले पर्ख हेर सहे भनौँ न, पर्खे हेरे विचारे, आफूमा गुनासो गरे, कसै गर्दा पनि गुनासो पोख्नलाई पनि राजनीतिक दलको नेतालाई पुज्नुपर्ने स्थितिमा नागरिक पुग्यो। अवसर त पाएनन् पाएनन् होइन, आफ्नो अवस्था त परिवर्तन भएन भएन, गुनासो गर्दा पनि राजनीतिक दलको नेतालाई खुसी बनाउनु पर्ने स्थिति पुगिसके पछाडि नागरिकको आवाज चाहिँ विभिन्न तहमा त्यो युवा बनेर, त्यो पेसागत सङ्घ सङ्गठन बनेर, त्यो बुद्धिजीवी बनेर त्यसरी चाहिँ त्यो एकीकृत हुन थाल्यो। भनेको यो हुनको लागि 8-10 वर्ष 15 वर्ष हामीले कुर्नु पर्यो र फाइनली गएर अहिले कसैले न कसैले होइन, समाजशास्त्रीय दृष्टिकोणमा भन्छौँ, एउटाले नगरे पनि कोही त आउँछ भन्छौँ नि हामी होइन। भनेको अहिले जेनजीको नाम लिएर 28 वर्ष मुनिको युवाहरू आउनुभयो, यो नआएको भए भने, उहाँहरू नआउनु भएको भए भने कुनै न कुनै त्यो एकीकृत सङ्गठित समूह वा वर्ग होइन वा त्यो समुदायले चाहिँ यसलाई विद्रोह गर्नेवाला नै थियो। यसलाई चाहिँ आज हुन्थेन होला, 2 वर्ष पछाडि हुन्थ्यो होला वा 2 महिना पछाडि, यो त हुनु नै थियो, भयो। भनेको यो हुनुको पछाडि चाहिँ समग्र रूपमा अरूले बुझे जस्तै तपाईँमा मैले, तपाईँले मैले सबैले बुझेको जस्तो चाहिँ यो चाहिँ समग्र त्यो आर्थिक, मूलत आर्थिक व्यथिति, आर्थिक शोषण, आर्थिक भ्रष्टीकरणको चाहिँ नतिजा हो। यो नागरिक सरकार भन्ने कुरा आफैमा यसको परिभाषा हामीसँग कहीँ पनि छैन, न संविधानमा छ, न हामीले विगतमा अभ्यास गरेको कुनै हामीसँग नजिर छ, केही पनि छैन। तथापि बुद्धिजीवी वर्गबाट शासन प्रशासनमा त्यसको अध्ययनमा दखलता गर्नुभएको व्यक्तिहरूले ल्याउनु भएको अवधारणा होला जस्तो लाग्छ, सुन्दा राम्रो लाग्छ। तर त्यसलाई नागरिक सरकार के हो भनेर त्यसलाई अभ्यासमा लैजानुभन्दा पहिला त्यसको परिभाषा त्यो अवधारणाका हिसाबले के हो भनेर त्यसमा निर्कुल गराउन सक्यौँ भने सम्भवतः त्यो नागरिक सरकारले साँच्चै नागरिक पक्षमा काम गर्न सक्छ होला, एउटा कुरा। अर्को कुरा यहाँ चाहिँ जेनजीसँग मात्रै जोडेर नागरिक सरकारको परिकल्पना भएको हो भने त्यो पनि मलाई लाग्छ पूर्णत यसले नेपाली समाजलाई सम्बोधन गर्न सक्दैन भन्ने लाग्छ। भन्न खोजेको जेनजीको कुरालाई हामीले केन्द्रमा राख्दै गर्दा नेपाली समाजमा अरू जेनजी जस्तै अरू समुदायहरू पनि छन्, अरू वर्गहरू छन्, अरू समूहहरू छन्, अरू भेगका नागरिकहरू छन्। उहाँहरूलाई त्यो नागरिक सरकारको फ्रेमभित्र कसरी ल्याउन सकिन्छ, त्यो परिभाषाले उहाँलाई कसरी बोक्छ र त्यो अहिले हामीले परिकल्पना गरिएको वा छलफल गरिएको, बहस गरिरहेको सरकार, अहिले नागरिक भन्ने मैले सरकार चाहिँ त्यो कहाँनिर देखा पर्छ, त्यो सरकारको काममा नागरिक सरकार भन्ने कुरा त्यो काममा कहाँ देखा पर्छ, त्यसलाई पहिला विशिष्टकरण गरेर जानुपर्ने हुन्छ। तथापि हामीसँग यो तपाईँले भनेको वा अहिले बहसमा भएको नागरिक सरकारको अर्को विकल्प नभएको कारणले गर्दा पहिला यसलाई अवधारणाको रूपमा चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ होला भनेको यो त्यति टाइम लाग्ने कुरा त होइन, हामीले 2-3 घन्टा टुङ्ग्याउन सक्छौँ भनेको त्यसको जग पहिला तयार पार्नुपर्छ जेनजीको मुद्दा सम्बोधन गर्दा, अनि मात्र जेनजीले उठाएको समस्याको वस्तुगत रूपमा हामीले त्यसलाई सम्बोधन गर्न सक्छौँ होला। अहिले नागरिक राजनीतिक दलहरू हाबी भइसकेको छ, हामीले देखे पनि नदेखे पनि त्यो दुःखद कुरा हो। दुःखद कुरा किन दुःखद भन्दैछु भने जेनजीले यत्रो त्याग गरेर, यत्रो तपस्या गरेर, सारा कुरा आमा बिर्सेर, परिवार बिर्सेर, आफ्नो शरीरलाई बिर्सेर लडेको चाहिँ योगदान त फेरि त्यही राजनीतिक दलको नेतासँग बसौँला, उहाँहरूसँग संवाद गरौँला, वार्ता गरौँला, अनि उनीहरूको खटनमा हामी अर्को सरकारको परिकल्पना गरौँला भनेर उहाँले आन्दोलन लड्नुभएको त एक नम्बर। त्यसको सम्मान गर्नको लागि पनि राजनीतिक दलको संलग्नता कसरी चाहिँ घटाउन सकिन्छ भनेर सोच्नुपर्छ अबको संसद विघटन र सरकार गठनसँग। अर्को कुरा चाहिँ के हो भने राजनीतिक दललाई संसद विघटन गर्दाखेरिमा मैले मेरो राजनीतिक दृष्टिकोणबाट भन्दा कानुनी दृष्टिकोण म त्यहाँको ज्ञाता होइन, राजनीतिक दृष्टिकोणबाट भन्नुपर्दा चाहिँ हामीले संसद विघटन गर्दा के गर्नु भने विश्वको राजनीतिक परिदृश्यमा कस्ता कस्ता अभ्यास भएका छन्, त्यो अभ्यास कुन कुन परिस्थितिमा कस्तो कस्तो अभ्यास भएका छन् भनेर मसिनो गरेर विश्लेषण गर्नुपर्ने हुन्छ।
त्यसो गर्दा चाहिँ फेरि भोलि के हो भने हामीले संविधान बचाएर जाँदा संसदमा आउने त फेरि तिनै राजनीतिक दल हो। त्यो राजनीतिक दललाई निषेध गर्न सक्ने संवैधानिक व्यवस्था हामीसँग छैन, त्यो हुन पनि हुँदैन, किन लोकतन्त्र अवलम्बन गर्दै भनेको अहिले कुनै पनि खालको सरकार बन्दाखेरिमा हामीले शङ्का गरे जस्तो राजनीतिक दलको चाहिँ भूमिकालाई वा उनीहरूको हस्तक्षेपलाई निश्चितै गर्छौँ भन्ने त्यो आधार त तयार हुन्छ भन्ने मलाई लाग्दैन। यसको दुईवटा पक्ष छ। संसद कायम राख्दैन तिनै राजनीतिक दल फर्किन्छन्, एकदम स्ट्रेट फरवर्ड बोल्दा तिनै राजनीतिक दल फर्किन्छन्। तिनै राजनीतिक दल फर्किनु भनेको हामीले केपी शर्मा ओली त्यो संसदमा नभए पनि, उहाँको सक्रियता नभए पनि, शेरबहादुर देउवा प्रचण्डको सक्रियता नभए पनि उहाँहरूले नै राजनीतिक रूपमा प्रशिक्षण गरेर सङ्गठित गरेर ल्याएको मान्छे नै त्यहाँ हाबी हुने हो। भनेपछि उहाँहरूलाई हामीले विरोध गर्दाको कुराको क्षतिपूर्ति चाहिँ फेरि संसदमा राखेर जाँदाखेरिमा त्यसको क्षतिपूर्ति त पाइन्छ भन्ने कुरामा कमसेकम अरू त मलाई थाहा भएन, म चाहिँ त्यसमा ढुक्क छैन। विश्वको इतिहासलाई हेरेर डर मान्नुपर्ने स्वाभाविक कुरा पनि हो होइन। हामीले भर्खरै भर्खरै पनि हाम्रो छिमेकी देश नभए पनि हाम्रो नजिक नजिकका त्यही देशहरूमा सेनाले राजनीति चाहिँ नियन्त्रणमा लिएर शासनमाथि हस्तक्षेप गरेको वा शासन चलाएको हामीसँग भर्खरकैको ताजा अनुभवहरू छन्। त्यसले गर्दाखेरि हामीमा त्यो संशय बढ्नु वा त्यो डर लाग्नु अस्वाभाविक मान्दिनँ। तर हाम्रो नेपालको आफ्नै विशिष्टता छ। हाम्रो सांस्कृतिक विशेषता अन्तसँग मिल्दैन, हाम्रो समाजको विशेषता अन्तसँग मिल्दैन, तपाईँ हाम्रै सम्बन्धको विशेषता अन्तको नागरिकहरूले जसरी बाँचेका छन् त्यसरी मिल्दैन। त्यो हिसाबमा नेपाली सेनाले मलाई लाग्दैन कि राजनीतिक रूपमा त्यत्रो विधि सक्रियता देखाएर देशको प्रमुख मूलधारको राजनीतिलाई चुनौती दिएर शासन गर्छ भन्ने मलाई कमसेकम लाग्दैन। त्यो गर्न सक्ने आधार पनि देख्दिनँ। भनेको नेपालीमा त्यो एउटा भनाइ छ नि, रात रह्यो अग्राख पलायो भन्छन् नि। गर्न चाहना थियो यदि सेनालाई त्यो किसिमको त्यो हुटहुटी थियो होइन भने, त्यो स्वार्थ थियो भने गरिसकेको हुन्थ्यो होला भन्ने लाग्छ। त्यो आधारमा पनि सेनासँग डराउनु पर्ने लाग्दैन। र अर्को कुरा, हाम्रो सेना चाहिँ नितान्त गैर राजनीतिक पृष्ठभूमिबाट जानुभएको व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँहरू सुरक्षा मामलामा दक्ष हुनुहुन्छ, पोख्त हुनुहुन्छ, त्यसमा अनुभवी हुनुहुन्छ। तर राजनीतिक रूपमा त्यत्रो दलप्रति टाँसिएर हिँडेको कमसेकम अरू अरू सुरक्षा निकायमा जस्तो त्यहाँ देखिँदैन। त्यो हिसाबले राजनीति सेनाको पोल्टामा जान्छ, शासन सत्ता जान्छ भन्ने मलाई लाग्दैन। त्यो सेनालाई चाहिँ यसरी विवाद ल्याउनुहुन्छ भन्ने मलाई लाग्दैन। अब यसमा अलिकति छुच्चो भन्छु म है। छुच्चो किन भन्नुपर्ने भयो भने दुर्गा प्रसाई नामै लिन्छु मैले। दुर्गा प्रसाईजी कुनै वादको नेतृत्व गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, तर उहाँलाई आस्था होला, किनभने उहाँको त्यो गतिविधि त्यो पुष्टि गर्यो। कुनै बेला म दुर्गा प्रसाईको अडान जुन व्यथितिको विरुद्धमा उभिराख्नु भएको थियो त्यो कुरा चाहिँ नेपालीको हितमा छ भन्ने मान्छेमा म पर्थेँ होइन, पर्थेँ। तर अहिले पछिल्लो चरणमा उनले जसरी उहाँले जसरी त्यो हिंसालाई होइन, हिंसालाई को आडमा वादको वकालत गरिराख्नु भएको छ, त्यो गलत छ। लोकतान्त्रिक मुलुकले, लोकतान्त्रिक व्यवस्था भएको मुलुकले त्यसलाई सहँदैन। तथापि उहाँको वादलाई हामीले सम्मान गर्नुपर्छ होइन। यदि उहाँले त्यो वादको कुरा नल्याइदिनु भएको थियो भने हामी यो बहसमा बसिराखेका हुन्थेनौँ। बहस गर्ने पृष्ठभूमि दिनुभएको छ, किन लोकतन्त्रमा सबै कुरालाई सम्मान पाउनुपर्छ। र जहाँसम्म तपाईँले अहिले भन्नुभएको, कोट गर्नुभएको कुरा चाहिँ सेनासँगको उठबसको कुरा, सेनासँगको उहाँको बैठकको कुरा, भेटघाटको कुरा चाहिँ उहाँ व्यक्तिगत रूपमा जानुभयो होला वा कुनै समूह वा कुनै वादलाई नेतृत्व गरेर जानुभयो होला, जानु हुँदैन भन्ने होइन। त्यसले पनि एउटा बहसको होइन हामीलाई निष्कर्षमा पुग्नलाई सहयोग नै गरेको छ होइन, सहयोग नै गरेको छ, त्यसलाई म सम्मान गर्छु। र त्यो सेनासँग जाने नजाने भन्ने कुराहरू उहाँको व्यक्तिगत सम्बन्धन पनि होला, समग्र सम्बन्धन पनि होला। सेनाले यो वाद भएकै कारणले उहाँहरूलाई बोलायो भन्ने मलाई लाग्दैन, किनभने सेना भनेको हाम्रो निर्विवादित संस्था हो। तर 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 के भइदियो भने अस्ति भर्खर उहाँ कारागारबाट हिरासतबाट छुट्नु होइन भनेको उहाँमाथि लागेको अभियोग सत्य त आफ्नो ठाउँमा, अभियोग त गतिलो अभियोग त छैन नि होइन, त्यो सामान्य अभियोग त छैन। त्यस्तो अभियोग बोकेको मान्छे उहाँले कानुनी रूपमा उहाँ धरोटीमा छुट्नु भएको हो। कानुनी रूपमा चाहिँ सफाइ नपाइसकेको व्यक्तिले सेनाको मुख्य व्यक्तिसँग गएर त्यसरी भेट्नु हुन्थ्यो कि हुन्थेन? सेनाको प्रमुखले उहाँलाई त्यसरी भेटिदिनु हुन्थ्यो कि हुन्थेन? जेनजी जस्तो जेन्युन मुद्दा उठाएर आएको एउटा हाम्रो समूह, हाम्रो छोरा नातिहरूसँगको वार्तामा उहाँलाई उभ्याउनु हुन्थ्यो कि हुन्थेन भन्ने कुरा त्यो त पेचिलो कुरा हो नि, यसलाई सामान्यत रूपमा लिन सकिँदैन। भनेको त्यसलाई हामी भन्छौँ फ्री राइडर भन्छौँ यो मुभमेन्टको साहित्यमा। उहाँ त फ्री राइडर जस्तो देखियो, केही मेहनत नगर्ने, त्यसको चाहिँ फल म पनि लिन्छु भनेर गा जस्तो देखियो। व्यवस्था वा अवस्थाप्रति चिन्तित भएको देखिँदैन। त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। किनभने त्यसलाई जेनजी लगायतले तपाईँ हामी सबैले उहाँको राजनीतिलाई हामीले गलत भन्दैनौँ, भन्नु हुँदैन लोकतान्त्रिक व्यवस्थाभित्र। तर उहाँले अहिले गरिरहेको गतिविधि चाहिँ गलत हो।
त्यसै गर्नुहुन्थेन। घटनाक्रमलाई जोड्दै त्यो डट डट जोड्ने भन्छौँ नि हामी है, अनुसन्धान अध्ययन अनुसन्धान डट डटलाई जोड्दा चाहिँ डे वानदेखिको उहाँहरूको पत्रकार सम्मेलन, त्यो मैले पछि इमेज च्यानलमा भएको उहाँको त्यो हाम्रो सुदम भाइको इन्टरभ्यू पनि हेरेँ, त्यहाँदेखिको अहिले तपाईँ म बस्दासम्मको सबै डट जोडिरहेको छु मैले। सबै डट जोड्दा चाहिँ अब त्यत्रो हिंसक जाने, प्रतिक्रान्ति हुने अथवा त्यस्तो चाहिँ म चाहिँ 90% देख्दिनँ। तर फेरि कथमका अर्को शक्ति तयार रहेछ भने त हामीले त देखाएको छैनौँ त्यो। ल यो भएन भने तयार छौँ भनेर बसेको छ भने चाहिँ त्यो होला। तर अहिलेको विद्यमान जुन शक्तिहरू छ त्यो शक्तिबाट अब हुने कुनै पनि राष्ट्रपतीय तहबाट संवैधानिक परिधिभित्र बसेर जेनजीको समस्यालाई सम्बोधन गर्न साँच्चै इमान्दारपूर्वक भएर हुने अब कुनै पनि कदममा चाहिँ अब विरोध हुन्छ, विद्रोह हुन्छ भन्ने मलाई लाग्दैन। त्यो हिसाबले गर्दा पनि शान्तिपूर्ण निकास हुन्छ भन्ने कुरामा चाहिँ आशावादी हुनुपर्छ, हुन्छ। त्यसलाई निराशा हुनु भनेको चाहिँ फेरि हामीले अब यो जेनजीले हामीलाई जुन उपलब्धि दिनलाई मौका दिएको छ त्यो मौका गुमाउनु पनि हो।